त्यो पोस्टपार्टम डिप्रेसनको चाहिँ के हुँदो रहेछ, रिजनहरू के हुँदो रहेछ? यो म्याक्सिमम् भइरहेको हुँदो रहेछ है। मैले पनि धेरै पछिल्लो समय चाहिँ मैले धेरै सुनेको थिएँ, किनकि यो डिप्रेसनको बारेमा नि प्रेग्नेन्ट भएको बेलामा पनि डिप्रेसनहरू बढी एन्जाइटी डिप्रेसन के के हुँदो रहेछ, यो के हो, यो रिजनहरू के के हुन्छ यसमा खासमा?
यो हजुर। यो चाहिँ यस, अब तपाईँको प्याथोलोजिकल रिजन भन्ने हो भने इस्ट्राडायल भन्ने हार्मोन हुन्छ, त्यो चाहिँ 1000 टाइम्सले तपाईँको बढ्छ कि होइन।
ए ओके।
अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको एकदमै हार्मोनल चेन्जहरू आउने होइन, तपाईँको सानसानो कुरामा रुन मन लाग्ने, अनि लाइक नेगेटिभ थटहरू बढी आउने, ओभर थिङ्किङ हुने होइन। तर यो ब्लुज भनेको कुरा छ नि, पोस्टपार्टम ब्लुज, यो सबैलाई हुन्छ र धेरैजनाको सबसाइड पनि हुन्छ। जसको फ्यामिली सपोर्ट राम्रो छ, जो चाहिँ आफू एजुकेटेड छ, जो चाहिँ कोपिङ अफ क्यापासिटीको छ, त्यो सबसाइड पनि हुन्छ। जसको मेरो पनि सबसाइड भयो होइन। अब जसको चाहिँ राम्रो छैन, ऊ चाहिँ 6 महिना पछि चाहिँ डिप्रेसनमा पनि जान सक्छ, किनभने उसको लाइफस्टाइलै before giving birth to baby ऊ मुभी जान्थ्यो, ऊ पार्लर जान्थ्यो होइन, ऊ साथीहरूसँग ह्याङआउट गर्ने केटी हो होइन। अहिले ऊ ब्रेस्ट फिडिङ गरेर बस्नु परेको छ। ऊ हाम्रो सोसाइटीमा 100 जनाले आफ्नो 100वटा नलेज पोखाएको छ होइन, तेल लाउनु न, यो गर्नु, यो गर, त्यो गर, त्यो गर भनेर होइन। उसले आफूलाई नुहाउन जानलाई पनि हुन्छ नि, कसैलाई कुरुवा बनाएर जानु परेको छ होइन, बच्चाले छोड्नु भएन होइन, ऊ बन्धेज भएर जेलमा बसेको छ होइन।
सोध्नु पर्यो त्यो होइन।
सो यो pregnancy is a beautiful journey, तर यसमा चाहिँ तपाईँको यति धेरै एडजस्ट गर्नुपर्छ कि मान्छेले यसको कुरै गरेको थिएन। म प्रेग्नेन्ट हुनुभन्दा अगाडि पनि मलाई थाहा थिएन कि, for me also it was new होइन। कतिजनाले त टोलरेट गर्नु सक्छ, कतिजनाको फ्यामिलीमा पनि अलिकति हस्बेन्ड, मेरो उसमा चाहिँ my husband was very supportive होइन, त्यसले गर्दा चाहिँ पास हुन सकेँ भनौँ न फाइनली। मैले त्यो अघिको स्टोरी जुन भनेँ होइन, तर कतिको हुँदैन होइन, सबैको लाइफ सेम हुँदैन।
हुँदैन।
सो त्यसमा चाहिँ झन् स्ट्रगल बढी होइन, कस्तो कस्तो स्ट्रगलिङ स्टोरिजहरू, अब एउटा यहाँ बोकेर यहाँ गाउँहरूमा पनि होइन, डोकोमा बोकेको छ, यहाँ बोकेको छ, अनि then घाँस काट्न गएको छ, अनि then आफैले घर बनाएको छ, सो मेनी छ स्टोरिजहरू होइन। सो त्यस्तोमा चाहिँ तपाईँको झन् अनि डिप्रेसनमा जाने चान्सेस हुन्छ कि धेरै नै,
यहाँनिर चाहिँ हस्बेन्डले हिरोको रोल खेलिदिनु पर्यो होइन?
एकदमै बढी, एकदमै एकदमै बढी।
मेबी हस्बेन्डले बाहेक अरू कसैले गर्न पनि सक्दैन होला।
हिरो पनि होइन, जस्ट फादरको रोल खेलिदिनु, त्यति हो। You are a father.
Father is always hero.
Yeah, true true true.
त्यही भएर
फादरको मात्रै रोल खेलिदिनु होइन, त्यो डाइपर चेन्ज गरिदिनु भनेको मदरको काम मात्रै होइन होइन, तपाईँको काम पनि इक्वली हो, दुइटैले इक्वली डिसाइड गरेर बच्चा जन्माएको हो होइन।
होइन।
सो 50-50 काम बाँट्यो भने एकदमै सजिलो हुन्छ। तर आजकल मैले देखिरहेको छु फादरहरू पनि राम्रो भएको, तर समाजमा चाहिँ भन्छ अब फादरले अलिकति केही गर्न पाएको छैन, कस्तो राम्रो मदरकै हो भन्ने छन् त्यो कन्सेप्टहरू। तर अहिले तपाईँहरूको एजको, जुन हाम्रो एजको भनौँ न, अहिले युवाहरू चाहिँ चेन्ज भएको चाहिँ मैले देखिरहेको छु।
अस्ति एकजना, मलाई त थाहा थिएन, म अस्ति एकजना नर्ससँग एउटा रिसर्चको, एउटा सोको रिसर्चको क्रममा भेट्न गएको थिएँ।
हजुर
25 वर्षदेखि काम गरिरहनु भएको, पढाउनु पनि हुँदो रहेछ।
हजुर हजुर।
उहाँ चाहिँ के अरे यो बर्थिङ सेन्टरमै बढी उ गर्नुहुने। अनि अहिले चाहिँ फादरलाई पनि त्यो बच्चा झन् डेलिभरी हुँदै गर्दाखेरि त्यहाँ अगाडि राख्ने चलन छ अरे नि त, भनेको त्यहाँ राखिन्छ अरे कि त्यो उसले फिल गरोस् कति पेन हुन्छ भनेर भनेको। बाहिरतिर त पहिलेदेखि थियो अरे। अनि उहाँले भन्नुभएको थियो कि स्टोरीहरू अहिले त राख्छौँ हामी है, त्यहीँ राख्नु हेर्नुपर्छ उसले त्यो आफ्नो वाइफलाई कति पेन भइरहेछ, अनि बल्ल उसले फिल गर्छ नि त, ए होइन यार मैले हेर्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो कि। यो पोस्टपार्टम डिप्रेसनकोबाट मुक्त गराउनलाई चाहिँ एउटा मैले सुनेको थिएँ, त्यो बच्चालाई हेर्दा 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 पनि त्यो बच्चासँग नै रिस उठ्न थाल्छ अरे मदरलाई, त्यो किनकि उसले नै एभ्री टाइम हेरिरहेछ, डाइपर चाहिँ रोइदिरहेछ, कतिखेर रोइदिरहेछ, इरिटेसन, त्यो बच्चासँग इरिटेसन क्या।
यस, त्यति मात्रै होइन, तपाईँको यो पोस्टपार्टम साइकोसिस भन्ने हुन्छ, जुनमा बच्चाले मारेको पनि हिस्ट्री छ, फ्यालिदिएको पनि हिस्ट्री छ, निसासेर मारेको पनि हिस्ट्री छ।
ओ
The reason is उसलाई अगेन मैले अघि जुन भने नि, साइकोसिस भनेको चाहिँ अब अगेन सबै ठिक छ त भन्छ नि, बाहिरबाट त कहाँ लेखा हुन्छ साइकोसिस भनेर, होइन? होइन, बाहिरबाट त टिका लिपस्टिक लागै हुन्छ नि, होइन?
छैन।
तर दिमागभित्र चाहिँ के हुन्छ भने यो मेरो बच्चा होइन कि, होइन, मलाई मार्न खोज्या हो कि, या दिमागमा अनेकौँ थट, अनेकौँ थट। त्यतिखेर अलि इनलजहरूले अलिकति सपोर्ट गर्दैन भने त झन् बढ्छ त्यो, होइन? सो त्यस्तो साइकोसिस भने त्यही त, कानमा या कानको आवाजले चाहिँ मार मार भन्ने, होइन, त्यस्तो टाइपको हुन्छ।
ए ओके।
त्यही भएर पोस्टपार्टम डिप्रेसन साइकोसिसलाई ख्याल ख्यालमा लिनै हुन्न। यतिखेर त तपाईँको अलिकति ऊ हुने बित्तिकै सबैलाई हुन्छ यस्तो भनेर उ गर्नुभन्दा अलिकति भ्याल्यु दिएर हुन्छ नि, होइन, साइकेट्रिस्टलाई कन्सल्ट गराउने इभन इन हस्पिटल, होइन, त्यस्तो गर्नुपर्ने हुन्छ।
अब मुख्य कुरा फेरि पोस्टपार्टम डिप्रेसनको बेलामा औषधि पनि खान मिल्दैन होला, कति महिनासम्म औषधि खान मिल्दैन?
होइन, हामीले चाहिँ कसरी पढाइ हुन्छौँ भने प्रेग्नेन्टको बेलामा पनि कुन औषधि सेफ हुन्छ, होइन? सेफ त सिटामोल पनि हुँदैन नि, होइन?
त्यो त हो,
प्रेग्नेन्सीमा त 100% सेफ त कुनै पनि छैन नि, होइन?
कुनै पनि छैन।
त्यही पनि टु सम लेभल, होइन, तपाईँको जुन चाहिँ सेफ इन प्रेग्नेन्सी भन्छौँ, होइन, डिप्रेसनको दबाई पनि साइको जुन हामीले दिन्छौँ, जुन चाहिँ दुधबाट पनि जाँदैन, होइन, र बच्चालाई, आमालाई पनि बच्चालाई पनि सेफ हुन्छ।
ए हो।
र यसमा पोस्टपार्टम डिप्रेसनमा त अझै ट्रिटमेन्ट अफ टू भन्छौँ। ट्रिटमेन्ट अफ टू भनेको बच्चालाई पनि दबाई खुवाऊ भन्ने होइन कि बच्चाको सेफ्टी पनि हेर भन्न खोजेको हो। You never know what mother will do to baby,
हो,
होइन? So principle is treatment of two कि यसमा चाहिँ।
भनेको यसको पनि उपचार चाहिँ गर्नै नै पर्छ होइन? पोस्टपार्टम डिप्रेसन भइसकिसकेपछि अब मेडिसिन खानै नै पर्छ, अदरवाइज अरू चिजहरूले अझ फ्यामिली फ्याक्टर
ब्लुजसम्म चाहिँ we can wait, postpartum ब्लुजसम्म we can wait.
भनेको।
ब्लुज भनेको अलिकति इमोसनल डिसब्यालेन्स जसको पनि हुन्छ, विपिङ अलि we can wait, होइन?
Okay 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 okay.
अनि तर डिप्रेसनै भइसकेको छ भने त you have to take medication, किनभने if she is not happy, how can she will take care of like baby के हुन्छ नि। अब यहाँ आएर मैले तपाईँलाई इन्टरभ्यू, पोडकास्टमा इन्टरभ्यू दिनलाई पनि म त ह्याप्पिली अलि आफ्नो टाइम मिलाएर आउनु पऱ्यो नि त, होइन? मै डिस्टर्ब छु भने मैले कसरी ज्ञान बाँड्ने, होइन?
एक्ज्याक्टली.
त्यही हो।
तपाईँलाई यो क्लिप कस्तो लाग्यो? फुल भिडियो हेर्नको लागि हाम्रो च्यानलमा भिजिट गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगसँगै छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
Stories with Sujan.